फेरि पनि विष्णुलाई धन्यवाद छ। फोरेक्स जापानको यो हेड अफिसमा उहाँलाई स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। सम्झिनुभयो, हाम्रो अफिससम्म आइपुग्नुभयो, त्यसको निम्ति म सर्वप्रथम फोरेक्स जापानकै तर्फबाट अफिसमै भएको भएर उहाँलाई चाहिँ विशेष धन्यवाद र स्वागत गर्न चाहन्छु। र विष्णुजीले भनेकै प्रसङ्गमा म थोरै जोड्न चाहन्छु। जापानमा धेरै व्यवसायहरू हुनुहुन्छ, दिनका दिन व्यवसायहरू खोल्ने, नयाँ व्यवसायहरूको जन्म हुने र कतिपय अवस्थामा फेरि व्यवसायहरू चाहिँ पलायन हुने पनि सँगसँगै जोडिएको छ। जापान हामी विभिन्न आशा अपेक्षासहित उज्जवल भविष्यको योजनासहित हामी जापानमा आइपुगेका हुन्छौँ। विभिन्न माध्यमबाट विभिन्न पेसाको लागि, व्यवसायको लागि अथवा तपाईँ स्टुडेन्ट लगायत विभिन्न चाहिँ विषय स्ट्याटसबाट हामी जापान छिरिसकेपछि दीर्घकालीन बसाइको निम्ति पनि व्यवसाय एउटा रहरको माध्यम पनि बनेको छ भने कतिपय अवस्थामा यो व्यवसाय चाहिँ एउटा यहाँ बस्नको लागि, टिक्नको लागि पनि गरेको देखिन्छ। पछिल्लो चरणमा ठ्याक्कै एक्ज्याक्ट यति नै भन्ने डाटा त छैन, तर पनि करिब 5000 भन्दा बढी नेपालीहरू जापानमा व्यवसायमा आबद्ध छन् भन्ने हामीले चाहिँ अनुमानित एउटा डाटा चाहिँ हामीसँग छ। र त्योमध्ये विभिन्न पेसामा जस्तै विशेष गरी सबैभन्दा धेरै व्यवसायहरू रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ। त्यसै गरी दोस्रो तपाईँ चाहिँ हलाल ग्रोसरी सपहरूमा हुनुहुन्छ भने अहिले विभिन्न त्योभन्दा पनि फरक व्यवसायहरू, उद्योगको व्यवसायहरू गर्नेहरू तपाईँ चाहिँ त्यसपछि अब तपाईँ यो मानव संसाधनसँग एउटा चाहिँ हाकिमदेखि लिएर विभिन्न अहिलेको थुप्रै यौन सम्बन्धी काम गर्नेहरूदेखि लिएर अब रेमिटेन्सको सेक्टरमा पनि केही व्यवसायहरू रेमिटेन्समा पनि छौँ। र
भागवत सर, तपाईँ नेपाली व्यवसायी संघ जापानको महासचिव एकदमै मुख्य पदमा हुनुहुन्छ। यति धेरै नेपाली व्यवसाय जापानमा चाहिँ बढ्दो क्रममा छ नेपालीहरूको चाहिँ। समग्र रूपमा नेपाली व्यवसायीको हक हित संरक्षणदेखि लिएर विभिन्न अप्ठ्यारा चुनौतीहरूमा यहाँको साथ सहयोग चाहिँ यो सङ्घको चाहिँ महत्त्वपूर्ण हुन्छ सर। अहिले समग्र रूपमा हेर्ने हो भने नेपाली व्यवसायलाई जापानमा के कस्ता चुनौतीहरू छन् सर?
हामी म यो विषयमा कुरामा हजुरले जोडेकै कुरामा विशेष गरी हामी सानो भोल्युमबाट यो व्यवसाय सङ्घ चाहिँ स्थापना गरेका थियौँ। हामीले त्यति बेला सुरुमा सिनोकोबु व्यवसाय सङ्घ भनेर सिनोकोबुमा केन्द्रित रहेका करिब करिब 50वटा फर्महरूलाई, व्यवसाय फर्महरूलाई एकीकृत गर्ने भन्ने उद्देश्यले हामीले त्यो चाहिँ व्यवसाय सङ्घ गठन गरेका छौँ। बिस्तारै त्यसलाई चाहिँ सिनोकोबुभन्दा बाहिरका व्यवसायहरूले पनि यो आवश्यक छ, यो संस्था व्यवसायहरूलाई सङ्गठित गरेर जाँदा चाहिँ यो एकदम राम्रो अहिलेको आवश्यकता हो भन्ने आशय र मागसँगै हामीले अहिले यसलाई बिस्तारै हामी दोस्रो अधिवेशन भर्खर सम्पन्न गरेर अहिलेसम्म जाँदा हामीले यसलाई जापान व्यापी रूपमा चाहिँ विस्तार गरेका छौँ र एउटा समिति पनि बनेको छ। भलै व्यवसायको हकमा व्यवसायसँग जति गर्न सक्नुपर्ने थियो त्यो हामीले गर्न सकिरहेका छैनौँ। अहिले पनि माग अनुसार, अपेक्षा अनुसार यहाँका व्यवसायी साथीहरूको अपेक्षा जुन छ त्यसलाई चाहिँ हामीले पुरा गर्न सकिरहेका छैनौँ, उहाँहरूले गरेको सोचाइ अनुसार काम गरिरहेका छैनौँ। तर पनि हामी फेरि फरक हिसाबले एउटा व्यवसायहरूले तुल्याइ पर्ने समस्याहरूको बारेमा हामीले चाहिँ विगत कोभिडदेखि अगाडि नै हामी कल सेन्टर राखेर अथवा त्यो सम्बन्धी तपाईँ चाहिँ भुक्तानका समस्याहरू, तपाईँ चाहिँ लोनका समस्याहरू र तपाईँ चाहिँ कम्पनी दर्ताका समस्याहरू लगायत चाहिँ समस्याहरू व्यावसायिक हिसाबले पनि परामर्श लिन चाहने नयाँ न्यू कमर्सहरूको लागि चाहिँ परामर्श गर्ने हिसाबले र विशेष गरी पुरानो यहाँको सफल एउटा स्तरमा सफल व्यवसायहरू र नयाँ व्यवसाय गर्न चाहने, नयाँ व्यवसाय गर्न चाहने साथीहरूको बिचमा चाहिँ इन्ट्रेक्सन गराउने, अनुभव आदान प्रदान गर्ने कामहरू हामीले गरिरहेका छौँ। र अब फेरि हामी चाहिँ त्यसलाई अलिक ठुलो भोल्युममा यहाँको तपाईँ चाहिँ एउटा कुनियाईको रूपमा यसलाई व्यवसाय सङ्घलाई लान सकिन्छ कि भन्ने हिसाबले हाम्रो एउटा गृह कार्य अहिले एउटा समिति बनेको छ र त्यो समितिले गृह कार्य गर्दै राखेको भएर उसले चाहिँ त्यो सम्बन्धी काम गर्दै राखेको भएर अहिले यो बिचमा अलिकति हामी चाहिँ त्यति धेरै व्यवसायिकहरू हाम्रो संस्थाको गतिविधिहरूमा चाहिँ केन्द्रित छैनौँ र केही समयपछि त्यो एउटा समितिले जुन समिति भोलि तपाईँ चाहिँ यो व्यवसाय सङ्घको रोडम्याप तयार गर्ने समिति छ, त्यसले आफ्नो प्रतिवेदन कम्प्लिट गरिसकेपछि फेरि हामी फिल्डमा गएर अघि भने जस्तै हामी चाहिँ व्यवसायहरूको चाहिँ सुख दुःखको साथी बन्ने उद्देश्यले हाम्रो कार्यक्रमहरू तय गर्छ।
भगवान् सर, जस्तै जापानमा चाहिँ व्यावसायिक रूपमा हेर्ने हो भने धेरै नेपालीहरू सफल हुनुभएको छ।
पछिल्लो समय धेरै विद्यार्थी अथवा डिपेन्डेन्टमा आउनुभएका पनि जस्तै बिजनेस भिसामा चेन्ज गर्ने चलन एकदमै धेरै बढ्दो क्रममा छ। जहाँ नाफा र घाटाको हिसाबले हेर्ने हो भने चाहिँ जापानमा चाहिँ कस्तो छ सर नेपाली व्यवसायको अवस्था चाहिँ अलिकति बताइदिनुहोस् न।
सो नेपाली मैले सुरुमै तपाईँलाई जोडेको थिएँ कि कतिपय साथीहरू रहरले र कतिपय हामीसँग जोडिने साथीहरू आउने साथीहरू बाध्यताले पनि व्यवसाय भएन भन्ने साथीहरू पनि भेटिनुहुन्छ।
हजुर,
अब व्यवसाय जापानमा साँच्चीकै अझ विशेष गरी नेपालीहरू केन्द्रित हुने व्यवसायहरू सफल हुने, नाफा कमाउने नै व्यवसाय हो। त्यहाँ दिने सर्भिसहरूले चाहिँ धेरै फरक पार्ने गरेको छ। अब भिसाको लागि मात्रै व्यवसाय सञ्चालन गर्ने अथवा तपाईँ चाहिँ देखाउनको लागि मात्रै व्यवसाय सञ्चालन गर्ने व्यवसायहरू पनि हुनुहुन्छ भने उनीहरूको बाध्यता हो। तर व्यवसाय गर्ने साथीहरू साँच्चीकै व्यवसायमा केन्द्रित भएर लाग्ने हो भने घाटा हुने अथवा तपाईँ चाहिँ व्यवसायबाट पलायन हुने अवस्था चाहिँ छैन। तर त्यो चाहिँ ठाउँ अनुसार आफूले त्योभन्दा पहिले व्यवसाय सुरु गर्नभन्दा पहिले व्यवसाय गर्नको लागि के के चाहिन्छ, मैले कुनै व्यवसाय सुरु गर्दैछु भने त्यो व्यवसाय मेरो लागि सुटेबल हो कि होइन, म गर्न सक्छु कि सक्दैन, अथवा मैले गर्न थालेको ठाउँमा त्यो व्यवसाय सफल हुन्छ कि हुँदैन भन्ने अलिकति रिसर्च गरेर व्यवसाय सुरु गरियो भने व्यवसाय नै हो नाफा कमाउने अथवा तपाईँ चाहिँ आर्थिकको लागि, आर्थिक उपार्जनको लागि सबभन्दा उत्कृष्ट माध्यम त व्यवसाय नै हो।
अब भगवान सर, अलिकति व्यवसाय भन्दा अलिकति म फरक कुराहरू यहाँनिर जोड्न चाहन्छु। तपाईँ आफै एउटा रेमिटेन्स कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ, फोरेक्स रेमिट जापानको चाहिँ। पछिल्लो समय अझ भने पहिलेदेखि आएको, तर पछिल्लो समय हेर्ने भने एकदम धेरै बाहिर आएको विषय हुन्डीले गर्दाखेरिमा असाध्यै धेरै नेपालीहरू सबैभन्दा बेसी चाहिँ भर्खर आउनुभएका विद्यार्थी डिपेन्डेन्टहरूको चाहिँ पैसा चाहिँ हुन्डी मार्फत सस्तो हुन्छ भनेर चाहिँ पठाउने सुरुमा, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ एकदम धेरै लुटेका छन्। हिजो अस्तिको मात्रै एउटा घटना चाहिँ बाहिर आएको छ, ठुलो रकम चाहिँ नेपालीहरूले हुन्डी गर्दाखेरिमा चाहिँ लुटिएको अथवा उहाँहरूको रकम चाहिँ समग्र रूपमा चाहिँ लुटिएको भनेर चाहिँ भनिएको छ। सर, तपाईँ आफै यो क्षेत्रमा हुनुहुन्छ सर, जस्तै व्यावसायिक क्षेत्र रेमिटेन्स क्षेत्रमा हुनुहुन्छ, राज्यलाई वैधानिक माध्यमबाट चाहिँ नेपालमा पैसा पठाउने एउटा लाइन छ भने अर्को अवैधानिक रूपमा चाहिँ पैसा पठाएर केही नाफा घाटा चाहिँ गर्ने प्रवृत्ति चाहिँ बढेको देखिन्छ सर। यो किन यस्तो भयो सर? किन मान्छेले अवैधानिक माध्यम चाहिँ सुरु गर्न थाले सर?
अब यो हरेक चाहिँ पोजिटिभ भित्र नेगेटिभ चाहिँ लुकेको हुन्छ भन्ने जस्तै अब यहाँ व्यवसाय भन्ने साथीहरू तपाईँ चाहिँ उहाँ व्यवसाय त हुनुभयो, तर व्यवसायमा जुन व्यवसायमा केन्द्रित हुनुपर्ने हो त्योभन्दा फरक बाटोबाट तपाईँ चाहिँ पैसा कमाउने एउटा सबभन्दा छिटो बाटोबाट पैसा कमाउने लालसाले गर्दा यो हुन्डी लगायतका यो जुन इलिगल च्यानलहरू यो चाहिँ उत्पत्ति भएका हुन् जस्तो मलाई लाग्छ। मुख्य गरी त जापानको एउटा समस्या के छ भने जापानको जो सामाजिक क्षेत्रहरूमा काम गर्ने सामाजिक अभियन्ताहरू छौँ अथवा यो जापानको तपाईँ चाहिँ एउटा नेपाली कम्युनिटीको गाइड गर्नेहरू पुरानो पुस्ताका नयाँ पुस्ताका हुन् अथवा त्यो टाइपको एउटा जुन अभियन्ताहरू हुन् उहाँबाटै यो चाहिँ गतिविधिको संरक्षण हुँदै आएको पाइन्छ। र अहिले तपाईँ चाहिँ यसलाई फरक हिसाबले अत्यन्तै तपाईँ चाहिँ भ्रामक तरिकाले त्यो आफ्नो व्यवसाय, आफ्नो कुकर्म अथवा इलिगल च्यानलमा जोड्नको लागि विशेष गरी विद्यार्थीहरू अहिले पछिल्लो चरणमा विद्यार्थीहरू यति प्रयोग भएको छ कि स्कुल स्कुलमा तपाईँ चाहिँ उनीहरूका एजेन्टहरू राख्ने, उनीहरूलाई त्रसित गर्ने, तिनीहरूले सिस्टमबाट पठायो अथवा रेमिटेन्सबाट पठायो भने त्यो पैसा देखिन्छ, भोलि भिसामा समस्या आउँछ भन्ने लगायत त्यसै गरी डिपेन्डेन्टहरूको केसमाहरू र अन्य हिसाबले पनि सबै हिसाबले तपाईँको नदेखाउने हिसाबले तपाईँहरूको इन्कम चाहिँ होइन ठुलो देखियो भने त तपाईँको भोलि भिसामा समस्या हुन्छ भन्ने प्रकारको एकदमै अफवाह फैलाएर यसलाई चाहिँ भर्खर आएको विद्यार्थीहरू हुन्छ जो तपाईँ चाहिँ उसले यहाँको आफ्नो आदर्श मानिराखेको हुन्छ, उसैले सुरुदेखि नै त्यो हिसाबले गाइडलाइन गरेको अवस्था छ।
सर, यो एकैछिन मैले हजुरलाई रोकेँ। सबैभन्दा बढी चाहिँ अहिले चाहिँ पछिल्लो समय हेर्ने हो भने भिजामा चाहिँ समस्या आउँछ, कहिले लिगल्ली रेमिटेन्सबाट पैसा पठाइस् भन्ने यो अलिकति त्रासले गर्दाखेरिमा हुन्डी चाहिँ धेरै बढेको भनिन्छ। सो यहाँ लामो समय जापानको बसाइ छ, बस्नु भएको छ, जस्तै रेमिटेन्स कम्पनीमै काम गर्नुहुन्छ, अलिकति यसलाई विस्तृत रूपमा चाहिँ जानकारी गराइदिनुहोस् न सर।
यो मैले अघि पनि जोड्दै थिएँ, यो भनेको यस्तो अफवाह फैलाइएको छ कि यो तपाईँ चाहिँ विद्यार्थीहरू विशेष गरी चाहिँ यो तिनीहरूको देखिन्छ भन्ने, त्यसपछि देखिसकेपछि भिसामा समस्या हुन्छ भन्ने यो सदासद यो चाहिँ 100% गलत हो। म यो रेमिटेन्सको सेक्टरमा करिब 8 वर्ष म यही रेमिटेन्सको सेक्टरमा काम गर्दैछु। मैले अहिलेसम्म रेमिट पठाएको आधारमा अथवा कुनै इमिग्रेसनले रेमिटेन्सको तपाईँको चाहिँ डिटेल मगाएको अथवा रेमिटेन्स पठाएको आधारमा कोही स्टुडेन्ट अथवा कसैको भिसा बिग्रिएको भन्ने जानकारीमा छैन र त्यो सम्बन्धित पनि होइन। जुन सिस्टम त हामी इन्टरनल सिस्टम युज गर्छौँ, जुन इन्टरनल सिस्टमको कुरा इमिग्रेसन अथवा अरू कसैसँग त्यो टच हुने जरुरी नै छैन, टच पनि हुँदैन। यहाँ त के हो भने तपाईँले लिगली वैधानिक रूपमा तपाईँले कमाउनु भएको छ भने तपाईँले वैधानिक रूपमा त पठाउनु पर्यो। यदि वैधानिक रूपमा तपाईँले पठाउनु भएन भने अथवा तपाईँले कमाएको पैसा गएको तपाईँले त्यो खर्च गरिएको अथवा पठाएको केही गरेको देखिन्न भने बरु भविष्यमा त यो चाहिँ समस्या आउन सक्छ, उल्टो समस्या देखिन सक्ने हुन्छ। जस्तै विद्यार्थीहरूलाई तपाईँ चाहिँ उनीहरूले कमाएको पैसा उनीहरूको खाते मोजे हो, मेन गरी इमिग्रेसनले हेर्ने त उनीहरूको इन्कम कति भएको छ त भन्ने खाते हेर्ने हो। यदि मोजेमा ट्याक्स चाहिँ तिर्न बाँकी छ भने मोजे हेर्ने हो। तपाईँको खातेमा भएको पैसा तपाईँको उधार देखिँदैन होइन, तपाईँ इलिगल रूपमा देखिँदैन भने त तपाईँ रेमिटेन्स खोज्नुपर्ने अथवा तपाईँले पठाएको सोर्स खोज्नुपर्ने त आवश्यकै छैन र अहिलेसम्म कसैलाई पनि त्यो सोर्स खोजेको मलाई चाहिँ यो जानकारीमा छैन र त्यो सम्भव पनि छैन। कति रेमिटेन्सहरू छ होइन, कति पठाइरहेको हुन्छ, त्यो चाहिँ सरकारको त्यो च्यानल पनि होइन। यहाँ त के गराइएको छ भने तिमीहरूले रेमिटेन्स गर्दा तिमीहरूले बरु इलिगल रूपमा बढी काम नगर होइन, 28 घन्टाभन्दा बढी काम नगर अथवा त्यो टाइपको चाहिँ कामहरू नगर भनेर होइन, तिमी पढ्न आएको स्टुडेन्टहरू केही समय चाहिँ अलिकति दुःख गरेर पढ भनेर काउन्सिलिङ गर्नको सट्टा यहाँ त के भएको छ भने तिमीहरू काम जहाँ गरे पनि हुन्छ, गर जे गर होइन, तर पठाउनु चाहिँ हुन्डीबाट पठायो भने देखिँदैन भन्ने यस्तो भरम पारिएको छ कि रेमिटेन्समा पठाएको एमाउन्ट इन्कममा देखिने होइन। इन्कममा त तपाईँले चाहिँ पठाएको इन्कमहरू तपाईँको सिङ्गुको भएको छ कि छैन, तपाईँको सेबी अफिसमा तपाईँको इन्कम देखिएको छ कि छैन भन्ने त्यसले डिटर्माइन गर्छ। तर त्यो स्टुडेन्टहरू कि जो हुन्डीमा पैसा लागेर हिँडिराखेका हुन्छन् ती मान्छेहरूलाई त्यो चाहिँ ज्ञान छैन, जसले जेमा अलिकति ख्याल गर्नु पर्यो त्यो ज्ञान नभएर फरक हिसाबले यहाँ चाहिँ यो व्याख्या गरिएको छ। त्यसले यहाँ समस्या ल्याइदिएको छ। स्टुडेन्टहरूलाई रेमिटेन्सबाट पठाएको पैसाले होइन बरु इलिगल च्यानल युज गर्न प्रेरित गरेको आधारमा स्टुडेन्टहरू सुरुदेखि नै त्यो माइन्ड हुन्छ कि उनीहरूलाई माइन्डै के परेको छ भने हामी जहाँ जे गरे पनि हुन्छ, तर हामीसँग आएको पैसा चाहिँ रेमिटेन्सबाट पठाएन भने हुन्डीबाट पठाइदियो भने हामी चाहिँ सुरक्षित हुन्छौँ भन्ने कन्सेप्ट चाहिँ क्रिएट गरिएको छ। त्यो चाहिँ बिल्कुल गलत छ, त्यो चाहिँ चिर्न जरुरी छ।
अब भन्नुहुन्छ तपाईँ जस्तै अब नेपाली व्यवसायी संघ जापानको महासचिव अथवा आफै एउटा फोरेक्स रेमिटान्सको महत्त्वपूर्ण पदमा हुनुहुन्छ, सो यसको विशेष गरेर यो हुन्डीको रोकथाममा के कस्ता उपायहरू अपनाउँदाखेरिमा सजिलो होला र नेपाल सरकारले पनि खासै त्यति राम्रो यसमा चाहिँ कदम चालेको अथवा यो रोक्नको लागि चाहिँ उपयुक्त तरिकाले अलिकति कुनै उपायहरू चाहिँ अवलम्बन गरेको देखिँदैन, के हुन सक्छ सर अलिकति राम्रो उपायहरू यो हुन्डी रोक्नको लागि?
मुख्यतः नेपाल सरकारकै पोलिसी ठिक छैन यो केसमा। नेपाल सरकारले अलिकति टाइट गरिदिँदा बित्तिकै होइन, नेपालको राष्ट्र ब्याङ्कले थोरै टाइट गरिदिँदा बित्तिकै होइन, इलिगल तपाईँले चाहिँ त्यो पैसाहरूको फ्लो नेपालको ब्याङ्कहरूले गर्न नपाउँदा बित्तिकै त्यो हुन्डी केही पर्सेन्टले घट्छ भने अर्को कुरो जो नेपालबाट तपाईँ नेपालको व्यवसायीहरूले उनीहरूले पाउनुपर्ने साथमा मागे जतिको डलरहरू दिन सक्ने त्यो अवस्था भयो भने पनि केही घट्छ भने जापानमा त हामीले गर्न सकिने भनेको सबभन्दा ठुलो कुरो सचेतनै हो। यहाँको मान्छेहरूलाई सचेतना गर्न सकियो भने त्यो कम हुन्छ। अब जहाँ पनि तपाईँ चाहिँ इलिगल च्यानलहरू जिरो हुने अवस्था त नहोला, तर जापानमा अलिकति सचेतनाको कमी छ। जुन सचेतना यहाँको कम्युनिटीहरूले अलिकति कम्युनिटीको स्टक होल्डरहरू त्यो तपाईँ चाहिँ यसमा नेपाली एम्बेसीले आफै तपाईँ चाहिँ पहल गर्न सक्यो भने र त्यो अन्तर्गत भएको एनआरएन लगायतका व्यवसायी सङ्घ लगायतका सङ्घ संस्थाहरूले अलिकति पहल गर्न सक्यो भने यसलाई कम गर्न सकिन्छ। यहाँ त कस्तो छ भने यो हुन्डीको केसमै तपाईँको चाहिँ यसरी फसाइएको छ कि मान्छेहरूको पैसा उठाएको छ र भागेका केसहरू त ठुलो एमाउन्ट भयो भने भागेको अवस्था जस्तै हिजो अस्तिको एउटा केस 15-17 करोडको केस आयो, त्यो चाहिँ अलिक ठुलो एमाउन्ट भएको भएर नै यहाँ आयो। साना विद्यार्थीहरूका साना बिचरा चाहिँ खुब दाजुभाइहरूका होइन 12-15 मा कमाउने खुब दाजुभाइहरूका तपाईँले यहाँ लाखौँ लाख पैसा फसेको छ, गरेको छ, तर ती केसहरू उहाँहरूले बाहिर ल्याउन पनि सक्नुहुन्न, किनकि दिएको चाहिँ उहाँ प्रुफ पनि त केही छैन। 16 करोड खाएर भाग्यो भन्ने बाहेक उहाँले के आधारमा दिनुभयो त 16 करोड भन्ने प्रुफ त छैन नि। अनि उहाँहरू चाहिँ जो एजेन्टको रूपमा उहाँले काम गर्नुभयो उहाँहरूको पनि पैसा फसेको छ। त्यो भएको हिसाबले यसरी त्यही कमाएको दुःख गरेर कमाएको पैसा फसाइदिने हिसाबले, गलत तपाईँ चाहिँ बाटोतिर लाने हिसाबले, स्कुल स्कुलमा स्टुडेन्टहरूलाई भेटेर त्यो चाहिँ गलत मानसिकता माइन्डमै आउँदा बित्तिकै त्यो गलत प्रवृत्ति सेटिङ गर्ने हिसाबले जो जसले गर्नुभएको छ ती व्यक्तिहरूलाई सर्वप्रथम त सामाजिक बहिष्कार गर्ने, उनीहरूलाई सावधानी गर्ने। तपाईँहरू जस्ता मिडियाहरू, विशेष गरी जस्तो मिडियाहरूले चाहिँ खुलेर लेखिदिनु पर्यो। हिजोको न्युजमा भन्ने उहाँहरूले चाहिँ सहयोग भनेर उठाइएको र उहाँहरूले बुझेरै भनिन्छ, त्यो होइन कि उहाँहरूले हुन्डी मार्फत पठाउन दिएको पैसा चाहिँ उसले खाएर भाग्यो भनेर लेखिदिनु पर्यो सिधै। ती को को हुन्छ हुन्डीबाट दिने फसेका साथीहरू, दुई चार करोड फसेका साथीहरू त आउँछ नि तपाईँहरूको मिडियामा, मैले सहयोग दिएको थिएँ, मैले चाहिँ मेरो फस्यो भनेर बुझेर आउने मान्छेलाई भन्नु पऱ्यो। उहाँ चाहिँ एजेन्टको रूपमा, हुन्डीको एजेन्टको रूपमा पैसा उठाएर दिनुभएको थियो, उहाँको पनि फस्यो भनेर खुला लेखिदिने हो भने यो चाहिँ यो कम हुन्छ। यो हुन्डी तपाईँ चाहिँ नेपालको चाहिँ ब्ल्याक मनीलाई जुन व्हाइट बनाउन चाहिँ प्रयोग गरिएको छ, एक त नेपालको अर्थतन्त्रमा यसले सिधै असर पार्ने भयो भने, दोस्रो जुन पैसा युज भएको छ, अस्ति एकजना भाइले चाहिँ सम्पर्क गर्दै हुनुहुन्थ्यो कि उहाँले पैसा दिन्छु भनेर 7 लाख रुपियाँ यहाँबाट दिनुभयो, नेपालमा उहाँको एकाउन्टमा पनि गयो। एक महिनापछि जसले उहाँको एकाउन्टमा जम्मा गरेको ऊ मान्छेले मलाई जापानको भिसा लगाइदिन्छु भनेर तपाईँको एकाउन्टमा 7 लाख रुपियाँ डिपोजिट गरिदिन भनेको, अहिलेसम्म केही इन्फर्मेसन आएन, मलाई तुरन्तै यो पैसा चाहिँ रिटर्न गरिदिनुहुन्छ कि तपाईँलाई पुलिस केस गरिदिउँ भनेर भन्यो, के गर्ने होला भन्नुहुन्थ्यो। त्यति बेला मैले चाहिँ तपाईँलाई ठिक गरेँ होइन, जसलाई हाल्न लाग्नु भएको थियो, जसले तपाईँले ल्याउनु भएको थियो, तपाईँले कमाएको पैसा त गयो, तपाईँको इज्जत गयो, दोस्रो कुरो तपाईँको पैसा पनि जान्छ। त्यो जाँदा जाँदै हुन्डी गरेको इलिगल च्यानल युज गरेको आधारमा तपाईँको आफन्त दाइ बाउ बिचरा एउटा बुढो बाउले ऋण खोजेर जापानमा पठाएको छोरोले कमाएर पठाउला भनेर त्यो पैसा प्रयोग गर्नुको साथ भोलि तपाईँ त्यहाँ बुढा भएका बाबुआमाहरू आफन्तहरूलाई चाहिँ जेल लाँदै हुनुहुन्छ। डेफिनेटली जान्छ। अहिलेको गभर्मेन्ट कमजोर छ, सधैँभरिको अवस्थामा त नेपाल सरकार रहँदैन होला, कुनै दिन होइन स्ट्रिक्ट गर्ने तपाईँको प्रशासन आयो, गभर्मेन्ट स्ट्रिक्ट भयो भन्दा बित्तिकै त इलिगल च्यानलबाट जो जो युज भएको छ सबै जाने बाटो त त्यही हो। त्यही भएर मैले चाहिँ तपाईँको मिडिया मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी जसले इलिगल च्यानल युज गर्नुहुन्छ उहाँहरूलाई विशेष अपिल गर्न चाहन्छु कि तपाईँले दुःख गरेको पैसा बरु युज गर्नुहोस्, रेमिटेन्सहरूका कसको रेट सस्तो छ हेरेर जानुहोस्, कुनमा सेक्योर हुन्छ त्यहाँबाट जानुहोस् होइन, त्यसरी जान सक्नुहुन्छ। तपाईँहरूले होइन लागेको कुराहरू पनि रेमिटेन्स सँगै गरेर लिगल च्यानल युज गरेर जानुभयो भने तपाईँले उहिले कमाएको बचाएको तपाईँ चाहिँ 1-2 हजारले भविष्यमा तपाईँहरूका सन्तति, बुढा भएका बाबुआमा लगायत सबैको दुःख नहोस्, त्यो चाहिँ तपाईँले चाहिँ आपराधिक गतिविधिमा संलग्न भएको भन्ने त्यो अत्यन्तै यो कठिन परिस्थिति चाहिँ नआओस्। म त्यो भएर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सचेततापूर्वक लिगल च्यानल रेमिटेन्स मार्फत पैसा पठाउनुमा आग्रह गर्छु।
अन्त्यमा चाहिँ एउटा प्रश्न सोधिन भने सायद जापानमा बस्ने नेपालीहरूलाई अलिकति यो अधुरो नै हुन्छ होला। जापानमा चाहिँ सबैभन्दा बढी चाहिँ इलिगल माध्यमबाट पैसा पठाउने, हुन्डी गर्ने सबैभन्दा बढी चाहिँ व्यवसायी, त्यसपछि रेमिटेन्स कम्पनी जसले हुन्डी नगर भन्छन् भित्रभित्र पैसा चाहिँ जम्मा गरेर आफै हुन्डी गर्छन् भनेर तपाईँहरूलाई चाहिँ आरोप लाग्ने पनि गरेको छ। तपाईँ नेपाली व्यवसायी सङ्घको जापानको महासचिव एउटा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ, पदमा हुनुहुन्छ, नेपालीहरूको हक हित संरक्षण र नेपाल समग्र राष्ट्रको लागि कसरी नाफा हुन्छ, विदेशबाट कसरी नेपाललाई पनि थोरै भए पनि नाफामा लिन सकिन्छ, सहयोग पुर्याउन सकिन्छ भन्ने भूमिका यहाँहरूले खेल्नुपर्नेमा तपाईँहरूलाई यो आरोप लाग्ने गरेको छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ यहाँहरू?
अवश्य पनि हो, बिन्दुले भनेकै कुरा जुन जो व्यवसायहरू संलग्न छैनन् भनेर भन्दिनँ मैले, मेन गर्ने र यो माध्यम नै मूल नै व्यवसायहरू हुन्। मैले सुरुमै भनेको थिएँ व्यवसाय खोले एउटा तपाईँ चाहिँ मैले करिब करिब एक वर्ष पहिले एउटा लेख मैले लेखेको थिएँ कि तपाईँ चाहिँ यो होर्डिङ बोर्ड चाहिँ रेस्टुरेन्टको राखेको छ होइन, अझ भाडाको तपाईँ यहाँ त अझ समस्या त के छ भने एउटा होर्डिङ बोर्ड राख्यो खोल्यो, उसको उद्देश्य नै सुरुदेखि के हुनुभयो भने पैसा कमाउनु त हुन्डी गरिहाल्छु, भिसाहरूको लागि चाहिँ भिसा बचाउनुको लागि यो भन्ने टाइपको प्रवृत्तिको विकास भएको छ।
को दाजुभाइहरू काम छोडेर एक ठाउँ 50-60 मा तपाईँ चाहिँ पैसा तिरेर त्यो चाहिँ भाडामा भिसा लगाएर दिनभरि हुन्डीको चाहिँ झोला बोकेर हिँड्नुहुन्छ। व्यवसायी साथीहरूको त कुरै छोडौँ, विशेष गरी व्यवसायी साथीहरू त तपाईँ चाहिँ अहिले त पहिले त अलिकति हो नि त गर्वसाथ हामी हुन्डी गर्छौँ होइन भन्न थालिसक्नुभयो। भनिसकेपछि ती मान्छेहरू फेरि अहिलेसम्म जो जो त्यो हुन्डी कारोबारमा रहेर उहाँहरूले गर्नुभयो, उहाँले राम्रो अहिलेसम्म उहाँहरूको राम्रो भएको छैन। कुनै न कुनै दिन फस्ने बाटो भनेको, अन्तिम बाटो भनेको, गन्तव्य भनेको त्यही नै हो, उहाँहरू फस्छन्। तर हाम्रो यसको लागि के हो भने मुख्यतः सचेतना, कसैको बिजनेसमा तैँले नगर भनेर चाहिँ त्यो चाहिँ गलत छ भनेर सम्झाउने हो, तर त्यसलाई कारवाही गर्न सक्ने त आम व्यवसायी सङ्घ पनि छैन र अन्य सङ्घ संस्थाहरूमा पनि छैन। उनीहरूले गर्न सक्ने के हो भने मोटिभेसन गर्ने, यो तिमीले गलत गर्दैछ, तिमी रेस्टुरेन्ट खोलेर गर्दैछौ भने त तिमी खाना बेच, त्यहाँ सर्भिस देऊ, कस्टमर त्यहाँबाट तान, होइन त्यहाँबाट कमाउने हो नि। तिमीले इलिगल रूपमा त कति दिन कमाउँछौ र? एक दिन न एक दिन त यो तपाईँ चाहिँ बाटो त त्यही हो। व्यवसायहरू छन्, तपाईँलाई पनि चाहिँ अब उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने कुराहरू, अब यो नगरौँ भन्ने कुराहरूको विषयमा अब हामी चाहिँ सङ्घभित्र पनि छलफल गर्छौँ। पहिलो। दोस्रो, तपाईँलाई रेमिट्यान्स भन्नुभयो, यो आरोप लाग्दै गरेको छ, यो लाग्छ र कतिपय साथीहरूले रेमिट्यान्सको नेतृत्वकर्ताहरू, रेमिट्यान्समा बसेका साथीहरूले हुन्डी गर्छन्, गरिरहेका छन् भनेर हामीसँग पनि आउँछ। तर हामी यसलाई म फोरेक्स जापानको तर्फबाट भन्छु, फोरेक्स जापानले आफ्नो स्टाफ अथवा आफ्नो कम्पनी मार्फत एक इन पनि अहिलेसम्म इलिगल च्यानलबाट पठाएको छैन। यदि कसैले त्यो प्रमाणित गर्छ भने हामी चाहिँ त्यसको स्पष्टीकरण पनि तयार छौँ, प्रष्टीकरण पनि तयार छौँ। हामीमा त्यो चाहिँ छैन, हामी चाहिँ अहिलेसम्म युज गरेका छैनौँ। तर कतिपय रेमिट्यान्समा काम गर्ने साथीहरू, रेमिट्यान्सका तपाईँ चाहिँ अब यो डाइरेक्टरहरू त्यसमा संलग्न छन् भनेर हामीसँग पनि आउँछ। तर त्यसको लागि सबभन्दा पहिले त ती साथीहरू, ती रेमिट्यान्सहरू सचेत हुन जरुरी छ। उनीहरूको बाटो पनि फेरि अन्तिम त्यही नै हो, जाने भनेको सेटिङ नै हो। इलिगल च्यानल सधैँभरि तपाईँको चाहिँ यो त्यही बाटोले गर्छु, त्यही जान्छु भन्ने हो भने त उहाँहरूको चाहिँ एउटा कुरा चाहिँ दिन प्रतिदिन उनीहरूलाई थाहा नहुन सक्छ। म त्यो पनि सचेत गराउँछु तपाईँको मिडिया मार्फत, जो जो रेमिट्यान्समा संलग्न व्यवसायहरूले यो काम गर्नुभएको छ तपाईँले आजैदेखि छाड्नुहोस्। हिजोको लागि तपाईँहरूले गर्नुभयो होला, तर यो चाहिँ आजैदेखि छाड्नुहोस्। यो तपाईँहरूको व्यवसाय पनि होइन, तपाईँले गर्ने काम पनि होइन। सामाजिक अभियन्ताहरू जो जो समाजमा हुनुहुन्छ, मैले त भन्ने गरेको छु, हिजो खादामाला ब्यागभरि लिएर हिँड्ने समाजसेवीहरू अहिले हुन्डीका पैसा ब्यागभरि लिएर हिँड्नुहुन्छ भन्ने हल्ला छ। यो छोडिदिनुहोस्। यो कति दिन तपाईँले एक दिन बोकेको 2-4 हजार कमाएकोले जिन्दगीभर तपाईँलाई पश्चाताप हुन्छ, तपाईँका सन्ततिहरूलाई यसले चाहिँ पश्चाताप गर्छ, तपाईँका परिवारहरूलाई यसले चाहिँ पश्चाताप गराउँछ। त्यसकारण यो कामहरू दुःख गर्नुहोस्, बरु दुई छाकमा एक छाक खानुहोस्, दुई पटक किन्नुहुन्छ वर्षमा चाहिँ राम्रो लुगा भने वर्षमा एक पटक किन्नुहोस्, टालेको लुगा लाउनुहोस्। तर यो अनैतिक काम, यो त अपराधिक नै हो, यो अपराधिक काम चाहिँ नगर्नुहोस्। म सबै व्यवसायी साथीहरू, रेमिटेन्समा आबद्ध साथीहरू लगायत सबै जापानवासी नेपालीहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।